लोकतन्त्र, सुशासन, सामाजिक न्याय र समृद्धिको सुनिश्चितता हुने गरी घोषणापत्र जारी गर्न गैर सरकारी संस्था महासंघ नेपालले राजनीतिक दलहरूलाई सुझाव दिएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले राष्ट्रिय नेतृत्व स्तरदेखि स्थानीय नेतृत्वसम्म सक्षम, जवाफदेही र पारदर्शी नेतृत्वको सुनिश्चितताका साथै लोकतन्त्र, सुशासन, सामाजिक न्याय र समृद्धिको सुनिश्चितता हुने गरी घोषणापत्र जारी गर्न सुझाव दिएको हो। पुस्तान्तरण र रूपान्तरण सहितको नेतृत्व विकासमा जोड दिनुपर्ने, आवश्यक कानून निर्माण र विद्यमान कानूनमा रहेका कमी कमजोरीको समसामयिक संशोधन, निर्वाचित सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रका नागरिकसँग प्रत्येक 3 महिनामा भेटघाट कार्यक्रम सञ्चालन गर्ने नीति तय गर्नुपर्ने महासंघको सुझाव छ। त्यसैगरी सांसद र नागरिक बीच निरन्तर संवाद, जवाफदेहिता र पारदर्शिता सुनिश्चित हुनुपर्ने, वैदेशिक सहयोग र ऋण राष्ट्रिय प्राथमिकता, संविधान र जनहित अनुकूल नीति अनुरूप लागू गर्ने, नीतिगत वा राजनीतिक शर्त सहितको वैदेशिक सहयोग स्वीकार्य नहुने नीति स्पष्ट गर्नुपर्ने समेत सुझाव दिएको छ भने नीति निर्माण, बजेट विनियोजन, योजना कार्यान्वयन र परिणामको निगरानीमा नागरिक समाजको सक्रिय सहभागिता सुनिश्चितका लागि जोड समेत दिनुपर्ने महासंघका अध्यक्ष अर्जुन भट्टराईले जानकारी दिनुभयो।
संविधान संशोधन सम्बन्धमा नागरिक समाजको अपिलमा भनिएको छ कि संविधान स्थिर दस्तावेज नभई समय, अनुभव र व्यवहार अनुसार परिवर्तन हुनुपर्ने गतिशील दस्तावेज हो। संविधान कार्यान्वयनको करिब एक दशकको अनुभवले केही संरचनागत, संस्थागत तथा शासन सम्बन्धी कमजोरी उजागर गरेको वर्तमान सन्दर्भमा संविधान संशोधन अपरिहार्य भएको छ। राजनीतिक दलहरूले संविधान संशोधन प्रक्रिया सत्ता, स्वार्थ र तात्कालिक राजनीतिक लाभको लागि नभई लोकतन्त्रको गुणस्तर सुधार, सुशासन, सङ्घीयताको सुदृढीकरण र नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएका सवाल समाधान गर्ने उद्देश्यले अघि बढाउने प्रतिबद्धता घोषणापत्रमा स्पष्ट राख्न माग गर्दछौँ। यसै क्रममा संसद र प्रदेश सभामा सदस्य सङ्ख्या घटाउने, राष्ट्रिय सभामा पूर्ण समानुपातिक र समावेशी तथा विज्ञता प्रतिनिधिमूलक बनाउने, संसदमा नीति निर्माणमा जवाबदेही र उत्तरदायी बनाउने, सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा संविधानले तोकेको अधिकारको प्रदेश तथा स्थानीय तहलाई हस्तान्तरण गरेर अधिकार सम्पन्न बनाउने विषयमा प्राथमिकता दिन हार्दिक अपिल गर्दछौँ।
नागरिकको जीवनसँग जोडिएका रोजगारी, समान अवसर, गुणस्तरीय शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र सम्मानजनक जीवनका सवालहरू ओझेलमा परेको अवस्थामा आर्थिक तथा सामाजिक अधिकार स्थापित नभएसम्म राजनीतिक अधिकारको दिगोपना सम्भव नहुने महासंघको भनाइ छ। उक्त सुझावमा विभिन्न सामाजिक तथा नागरिक संघ संस्थाहरूको समेत ऐक्यबद्धता रहेको महासंघले जनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।